भागवत पढ्ने बानी परेलाई पो भागवतमा आनन्द आउँछ त। भागवत पढ्ने बानी नपारेलाई त उहाँ पार्टीमा गएर नाच्नै आनन्द आउँछ अरे, यहाँ बस्न आनन्द आउँदैन त। छटपटेर कतिखेर बाहिर जाउँ जस्तो हुन्छ त, बस्दै बस्दैन, टिक्दै टिक्दैन। बानी रस बसाल्नु पर्यो मनलाई। सत्सङ्ग सुन्दा सुन्दा, कथा सुन्दा सुन्दा, कीर्तन गर्दा गर्दा होइन, खास आनन्द यसैमा छ, त्यो बाहिरको बेकार कुरा हो त्यो भन्ने मनमा पऱ्यो भने पो यहाँ आनन्द आउँछ, नत्र मनले यहाँ आनन्द मान्छ त मान्दै मान्दैन हो। अब के विचार गर्नु भनेदेखि बुद्धिका दुईटा वृत्ति हुन्छन्, एउटा नीति, एउटा रुचि। अब रुचिको बाटोमा धेरै जसो हिँड्छन्। रुचि जे मन लाग्छ त्यो गर्ने, त्यसमा सबै लाखौँ लाख हुन्छन्, करोडौँ करोड हुन्छन्। नीतिको बाटोमा हिँड्ने चाहिँ कोही कोही फाटाफुट्ट उध्रुव जस्ता एउटा दुईटा काहीँ काहीँ कोही कोही हुन्छन्। रुचिको बाटोमा हिँड्ने चाहिँ धेरै हुन्छन्। रुचिको बाटोमा आफूलाई जे मन लाग्छ, जे रुचि लाग्छ, जे प्रिय लाग्छ त्यही गर्ने, एउटा नीतिको बाटो, रुचिको बाटोलाई रोक्ने, नीतिको बाटोमा हिँड्ने भन्ने कुरो चाहिँ राम भगवान्ले गर्नुहुन्छ। अब राम भगवान्ले कसरी गर्नुभयो त भन्दा, अब राम भगवान वनवास जानुभयो नि, राम भगवान वनवास जानुभयो। त्यो वनवास चाहिँ भगवान किन जानुभयो भन्दा, पिता भनेको भगवान हुन्, पितृदेवो भव। अब पिताले वचन दिनुभयो कि अब त 14 वर्षसम्म वनवास गरेर बस भनिसकेपछि भगवान राम सरक्क कहाँ जानुभयो? वनवासमा जानुभयो। भगवान राम वनवासमा जानुभयो। वनवासमा वन गएर भगवान 14 वर्ष बिताउनु भयो पिताको आज्ञा। अब त्यतिखेर भगवान राम वन गइदिए हुन्थ्यो भन्ने चाहने कोही थियो? एउटा कैकेयीदेखि बाहेक, एउटा कैकेयीदेखि बाहेक भगवान राम वनमा गएको, भगवान राम वनमा गएको हेर्न कोही चाहन्थे? कोहीले चाहँदैन थिए। तर भगवान राम वनमा जानुभयो। अब एउटा कैकेयी चाहिँ चाहन्थिन्, अरू सबै रोएर त्यहाँ आँसुको खोलै बन्यो। त्यत्राको मुख हेरेर भगवान राम वन नगए भए नि त हुन्थ्यो नि। प्रजाहरूले पनि मलाई चाहिँ चाहेका छैनन्, म किन वन जाने भने भए नि त हुन्थ्यो नि। अहिले त यहाँ भोट हालेपछि अलिकति 60% यसो एक भोट बढी आयो भने पनि मैले जित्ने भन्छ मान्छे। भगवान रामलाई त 100मा 100% भोट प्राप्त छ, 100मा 100, एक भोट न त्यही कैकेयीले नहाले मात्रै हो, नत्र रामको पक्षमा भोट नहाल्ने कोही पनि थिएनन् त्यहाँ। सबै टोटल्ली भोट रामको पक्षमा। मन्थराले पनि हाल्थिन्, तिनलाई त्यति उचाल्दैन थियो, उचालिदिइहालेँ। अब किन बेकार रामसँग सबै रामका पक्षमा छन्, म एउटी किन यो मैले नहाल्दा हार्ने होइन भन्दै उनले नै हाल्थिन्।
यो रामकै लीला हो गुरु यो।
हो होइन, रामले चाहिँ त्यतिखेर, रामले त्यतिखेर कसैको पनि मुख हेर्नु भएन, नीतिलाई पालना गरेर वन जानुभयो नि त, नीतिलाई ध्यान दिनुभयो नि त त्यतिखेर। किनभने यतिखेर मैले यहाँ बसेँ भनेदेखि हेर बाबुको आज्ञा पनि उल्लङ्घन गरेर बस्नेले जनतालाई के राम्रो गर्ला र भन्ने चाहिँ आरोपहरू लाग्थ्यो। राम स्वार्थी हो, बाबुले त्यो भन्दा जाऊ 14 वर्ष त वनवास जान सकेन भने अब यसले ठुल्ठुलो त्याग के देखाउन सक्ला, के गर्न सक्ला र भनेर सबैले कुरो काट्थे। सर्लक्कै सब छोडेर भगवान राम जानुभयो। त्यो भने के हो भन्दा नीतिको पालना गरेको भने त्यो। त्यतिखेर जनता पनि सत्य मान्नु भएन, आमा कौशल्याको मुख पनि हेर्नु भएन, सीता माताको मुख पनि हेर्नु भएन। भगवान रामले त्यतिखेर नीति हेर्नुभयो र नीति सत्य हो, नीतिको बाटोमा हिँड्नुपर्छ भनेर भगवान राम नीतिको बाटोमा हिँड्ने हुँदाखेरि वन जानु भएको। नीतिको बाटोमा हिँड्ने मान्छे कहाँ हुन्छन् संसारमा? हिँड्दै हिँड्दैन नीतिको बाटोमा। त्यही भएर हामी चाहिँ सुनीति हुने हो, सुरुचि हुने होइन। सुनीति भनेको सुष्ठु नीति, राम्रो नीति। राम्रो नीति भनेको के? बिहान उठ्ने, गायत्री जप्ने, भगवानलाई ढोग्ने, बाबुआमालाई पनि नमिठो बोली वचनले कहिले केही दुःख नपुर्याउने, चोट नपुर्याउने, कसैलाई पनि बाणीले चाहिँ हिजो हामीले पढेनौँ दुरुक्ति भनेपछि त्यसले कत्रो चिज जन्माउँदो रहेछ। नमिठो बोली वचन व्यवहार कसैसँग पनि नगर्ने, भगवानको नाम जपिरहने, हनुमान चालिसा जपिरहने, भगवानको शरण म रामको हुँ भन्ने अनुभूति गरिरहने, असत्यको बाटोमा नहिँड्ने, असत्य नबोल्ने, मिठो बोली वचन बोल्ने, कसैसँग दुश्मनी नराख्ने, कसैसँग प्रतिस्पर्धा, कसैसँग प्रतिशोधको भावनाहरू नराख्ने, यही त हो नीतिको बाटो भने। भगवान राम फर्केर आएपछि कैकेयीलाई गार गार गुरुर गर्नुभयो त, यसले गर्दा यत्रो दुःख पाइयो भन्नुभयो। एक नम्बरमा आएर ढोगिदिनु भयो।
खोइ त्यो पहिलाको कुरो शिक्षा हामी भएदेखि त्यसलाई म अब जानेको छु भनेर त्यसको जरो किलो नहुलेसम्म हामीलाई शान्ति मिल्दैन मनमा।
आमा भनेर।
तर भगवान रामले गएर पहिला गएर नै कैकेयीको पाउमा दर्शन गरिदिनु हुनुभयो। त्यस्तो व्यवहार हामी देखाउँ, त्यही हो नीति भने त्यो हो। हामी त प्रतिशोध राख्छौँ मनभित्र, धेरै प्रतिशोधको भावना आउनु हुँदैन, आउँछ त्यसलाई हटाउनलाई बिस्तार बिस्तार मन सफा गर्दै गर्दै जाने, सबैको जय होस् भन्ने, सबैको कल्याण होस् भन्ने नीतिको बाटो भनेको यही हो। हेर्नु, अब यहाँ ध्रुव नीतिका प्रतिनिधित्व गर्छन्, उत्तमले रुचिको प्रतिनिधित्व गर्छ। उत्तमबाट चाहिँ ध्रुवजीबाट के अरे सुनीतिबाट ध्रुव पैदा भए, सुरुचिबाट उत्तम पैदा भए।
अनि गुरु, यो उत्तानपाद भनेको के हो?
जीव तपाईँ हामी सबै उत्तानपात त हो नि,
यो गर्भको यो अवस्था होइन?
हो त। ऊ टाउको गोडा मासतिरपट्टि, टाउको तलतिरपट्टि जन्मेर आउने हामी सबै उत्तानपाद।
हो।
उत्तानौ पादौ यस्य स, उत्तानु छ पाद जसको, सबै गोडा मासतिरपट्टि टाउको तलतिरपट्टि गएर जन्मेर आउने हामी सबै उत्तानपाद हौँ।
यस्तो भने
अब हाम्रो हो, अब हाम्रो दुईटा बाटो छन् जीवनमा। धर्मको बाटोमा हिँड्ने कि जसरी भए पनि शरीर भर्न पाएदेखि जसरी भए पनि परिवारको पालन पोषण भए हुन्छ भन्ने चिन्तन गर्ने भन्ने कुरो हुन्छ। धर्मको बाटोमा हिँड्दाखेरि सर्वस्व प्राप्त हुन्छ, अधर्मको बाटोमा हिँड्दाखेरि पछि पीडा हुन्छ, त्यसको परिणाम दुःखदायक हुन्छ, परिणाम राम्रो निक्लिँदैन, परिणाम घातक निक्लिन्छ, परिणाम मिठो निक्लिँदैन, परिणाम राम्रो निक्लिँदैन। तैपनि मान्छेको अब आदत जहाँ बनेको छ मान्छे त्यो छोड्नै सक्दैन। हेर्नु, अब उनकी दुईटी श्रीमती थिए उत्तानपाद राजाको। अब ती दुईटी श्रीमतीको नाम सुरुचि र सुनीति थियो। तयो भनेको ती दुई मध्येमा सुरुचि चाहिँ अलिक प्रेयसी भनेको अलिक प्यारी कान्छी श्रीमती थिइन् सुरुचि। सुरुचि चाहिँ अलि बढी प्रिय थिइन् राजाको, अलिक प्रिय थिइन्। इतरा भनेको अर्की जो जेठी सुनीति थिइन् पतिको चाहिँ इतरा भनेको अर्की जो थिइन् न भनेको त्यति प्रिय थिएनन् जति प्रिय चाहिँ सुरुचि थिइन्। बुद्धिका दुईटा बाटो हुन्छन्। जीव भने पुरुष हो, बुद्धि भनेको बुद्धिका दुईटा वृत्ति भनेको सुनीति र सुरुचि हुन्। अब हाम्रो चाहिँ पुरुष त्यो अहिले दुष्ट सङ्गत गरे हुनाले गर्दा, खराब वासनाले गर्दाखेरि त्यो जीवले चाहिँ अब हुन त ऊ कर्ता भोक्ता त होइन, तैपनि उसले के गर्छ भन्दा रुचिको मार्गलाई, रुचिलाई चाहिँ उसले बढी प्यार गर्छ, नीतिलाई भन्दा रुचिलाई बढी प्यार गर्छ। रुचि भने के भन्दा बिहान 7 बजेसम्म सुत्न पाउँदा आनन्द आउने त्यो रुचि हो। 5 बजे जुरुक्कै उठ्ने त्यो नीति हो। 4 बजे जुरुक्कै उठ्ने त्यो नीति हो। अब नीतिलाई बुद्धिले मान्ने, ए सर केही फरक पर्दैन, अँध्यारै छ बाहिर भन्ने, ड्याम्म मजासँग ब्ल्याङ्केटभित्र घुस्रिने,
जाडोमा झन् उठ्न गाह्रो
झन् उठ्न गाह्रो हुन्छ, झन् आनन्द, त्यो चाहिँ रुचि हो। नीतिले चाहिँ उठेर एक माला 10 माला गायत्री जब म कहाँ पुग्छु, कस्तो चमक दमक आउँछ, कस्तो ऊर्जा आउँछ, उत्साह आउँछ भन्नु चाहिँ फेरि नीति हो।
गुरु त सिराभित्रै बसेर पढ्यो भने त्यो केमा पर्छ? नीतिमा पर्छ कि रुचिमा
सिरकभित्र पस्यो भनेदेखि अलिकति नीतिलाई नै माया गर, सुनीतिलाई नै माया गर, अलिकति अलिक बढी प्रभावित चाहिँ सुरुचि, सिरौ भनेर त सुरुचि हो नि त।
हो?
सुरुचिको ढाकिन्छ, यसो ठिक्क चाहिँ पार्छ, ए तिम्रो नि मै त हो नि आश्रय भन्छ।
हरिसाबाट।
अब रुचि र नीतिको मार्गको कुरो छ। अब सुरुचि प्रेयसी पत्युर्नेतरा यत्सुतो ध्रुव। पत्युः भनेको पतिको, प्रेयसी भनेको अलिक बढी प्यारी चाहिँ सुरुचि थिइन्, इतरा न भनेको अर्की जो सुनीति थिइन् ऊ त्यति थिएनन्। जसको यस्या भनेको जसको सुत भने छोरो, ध्रुव भने ध्रुव उत्पन्न हुनुभयो, सुनीतिको छोरो ध्रुव। ध्रुव शब्दको अर्थ भने के हो? स्थायी, स्थिर, अटल, अविचल, रहिरहने, टिकिरहने, शाश्वत, सनातन, रहिरहने चिजलाई ध्रुव भनिन्छ। नीतिबाट पैदा हुने चिज चाहिँ रहिरहने हुन्छ, टिकिरहने हुन्छ। रुचिबाट प्राप्त हुने चिज चाहिँ एकछिन टिक्छ, नाश भएर जान्छ, एकछिन टिक्छ।
त्यो लामो समय रहिरहँदैन। हेर्दा चाहिँ झल्यास राम्रो जस्तो देखिन्छ, तर सारमा चाहिँ त्यो धेरै समय टिकिरहने हुँदैन। यही हो कुरा।
उत्तम भनियो।
त्यही भएर उसको उत्तम हो क्या, हेर्दाखेरि राम्रो छ, उत्तम छ, तर ऊ यक्षहरूले मार्दैन, तुरुन्तै मार्दैन। ध्रुव जस्तो खोइ अटल भएको त उत्तम। सौतेनी आमाको नि आश्रय केही नभएर पहिला अहिले काखमा बस्न दिन्नन्, पछि यिनै ध्रुवले आश्रय दिनु परेको छ पुरै। यिनको अब गति नै छैन, ध्रुवजीको आश्रयमा जानुपर्छ। ध्रुव सत्यको फेरि सबले आश्रय लिनुपर्छ, बाउले नै आश्रय लिनुपर्छ, आमाले। अब यहाँ सुरुचि, सुनीति, के सुरुचि, उत्तानपाद सबैको आश्रय फेरि ध्रुवजी बन्नु भएको छ। उत्तम बन्नु भएन, उत्तमलाई यक्षहरूले चाँडै समाप्त गर्दै, किनभने रुचिको फल चाहिँ एकछिनलाई मात्रै राम्रो देखिन्छ, टिक्दैन, रहँदैन। नीतिको फल चाहिँ ध्रुव त्यो रहिरहने हुन्छ। त्यस कारणले अब कुन बाटोबाट कस्तो फल प्राप्त गर्ने अब हाम्रो बुद्धिले निश्चय गर्ने हो। तत्काललाई यसो चाहिँ छाकटारिहालौँ भने जस्तो गर्ने कि लामो समय चाहिँ नीतिबाट धर्मबाट प्राप्त भएको चिज भनेको चाहिँ टिकिरहने, सुख दिने, आनन्द दिने। अब ध्रुवबाट हेर्दा कत्रो अपार आनन्द प्राप्त गरेको छ। त्यस्तो हुन्छ धर्मको फल यो है। अब जसको छोरोको हुनुभयो ध्रुव भनेको ध्रुव हुनुभयो। एकदा सुरुचे पुत्र मङ्कमारोप्य लालयन उत्तमं नारुरुक्षन्तम ध्रुवं राजाभ्यनन्दत। अब एकदा भनेको एक दिनको कुरो हो। सुरुचे हे भनेको सुरुचिको, पुत्रम भनेको पुत्र उत्तमलाई, अङ्कम भनेको काखमा, अङ्क भनेको काख है, अङ्क भनेको काखमा, आरोप्य भनेको राखेर, लालयन भनेको यसो माया स्नेह गर्दै, स्नेह देखाउँदै, लालना गर्दै, यसो मुसार्दै, माया गर्दै, स्नेह गर्दै चाहिँ उत्तमम भनेको उत्तम, पुत्रम उत्तमम, उत्तमलाई त्यसरी काखमा राखेर बसिरहेको थिए राजाले। अब त्यति नै खेर ध्रुवम आरुरुक्षन्तम भनेको काखमा बस्न चाहने भएका ती ध्रुवलाई, ध्रुवजी पनि अब त्यो सानो बच्चाको स्वभाव हुन्छ नि त, एउटा काखमा बसेर देखेपछि अर्कोलाई पनि म पनि बस्छु मेरो बाबाको काखमा भन्दै आउँछन् नि साना साना बच्चाहरू, एउटा गएर काखमा बस्यो भने अर्को पनि आउँछन्। अब ध्रुवजीलाई 5 वर्षको बच्चो त्यो भाइ काखमा बसिरहेको देख्दाखेरि म पनि बाबाको काखमा बस्ने भनेर ऊ त्यहाँ गयो, ध्रुवजी त्यहाँ गए। राजाले न अभ्यनन्दत, राजाले स्वीकार्नु भएन भनिदिनु भयो ध्रुवलाई। किन भन्दा राजा उत्तानपाद सुरुचिको वशमा हुनुहुन्थ्यो। सुरुचिको वशमा भएको हुनाले उहाँलाई सुरुचि जहाँ आशा हुन्छ त्योसँग डर हुन्छ। अब सबै मान्छे संसारमा छोरासँग डराउँछन्, किन भन्दा धेरै आशा छ नि त त्योसँग त। छोराले जे भने नि बाबाआमा सहेर बस्छन्, किन धेरै आशा गरे भोलि तर्पण यसैले दिन्छ, पिण्ड यसैले दिन्छ, अर्धदेखि सम्पूर्ण कार्य यसैबाट हुन्छ मेरो, बुढेसकालमा यसैले पाल्छ, तीर्थ यसैले गराउँछ घुमाउँछ, भोलि जागिर खाएर ल्याएर मिठो मिठो खुवाउँछ, अस्ट्रेलिया अमेरिका क्यानाडा घुमाउँछ, अब सबै थोक गराउँछ यसैले भन्ने त्यो सम्पूर्ण इच्छा चाहना सपना त्यो छोरोमा देखिरहेको हुनाले गर्दाखेरि अब जहाँ धेरै आशा हुन्छ त्योसँग डर पनि हुन्छ, त्योसँग डर। अब जहाँ आशा हुँदैन त्यहाँ डर हुँदैन, तसँग केही छैन मेरो आशा, के को डर भन्छ, कुस्ती खेल्न आइहाल्छ, त्यो गन्दै गन्दैन। आशा भएपछि डर हुने होइन, आशा जहाँ छ त्यहाँ डर हुन्छ। अब जागिर खान गएका मान्छेहरू हाकिमसँग एकदम डराउँछन्, किन भन्दा मलाई यसैले तलब दिएर मेरो परिवार पालिया छन्, यिनैले भोलि पेन्सन दिन्छन्, यसैले मेरो सहारा हुन्छ भनेर हाकिम त्यही भएर ठ्याक्क 10 बजेपछि उहाँ ठ्याक्कै हाजिर हुन्छन्, ज्यान छोडेर कुद्छन्। जहाँ आशा हुन्छ त्यहाँ धेरै डर, त्यहाँ टेर्छन् पनि मान्छेले। राजनीतिक दलमा यत्र यत्र यी मान्छेहरू जिन्दाबाद भन्दै लागिरहेको कुदिरहेको छ, आशा छ भोलि यहाँबाट म सांसद बन्छु, मेयर बन्छु, राजदूत बन्छु, क्याम्पसको विश्वविद्यालयको भिसी बन्छु, गाडी चढ्छु, स्वकीय सचिव हुन्छ, मलाई सबैले मान्छन्, नमस्कार गर्छन्, मलाई रिजाइ मिलाइदिन्न भन्न आउँछन् भन्ने ऊ अनेक सपना त्यो देखेर ऊ ए झन्डा बोकेर हिँड्छ, डराउँछ। अनि ए लौ न यो नचाहिँदो कुरोको विरोध गर्नु कहाँ गर्ने, मारिहाल्छन् माथिबाट भन्छ, गर्दै गर्दैन, त्यो सक्दै सक्दैन। त्यस्तो हुन्छ आशा भन्ने कुरो, त्यस्तो हुन्छ। हेर्नु अब सुरुचिमा उहाँ अलिकति आबद्ध हुनुभयो हुनाले गर्दाखेरि सुरुचिको डरले गर्दाखेरि है उत्तानपादलाई माया नभएको चाहिँ भन्न मिल्दैन। फेरि उत्तानपादलाई इच्छा नभएको भने यसरी किन यतिखेर यो छोरोलाई एकातिर उसलाई पनि त राखे भए हुन्थ्यो। फेरि यहाँ यो काखमा चढ्नुको अर्थ भनेको जो काखमा बस्छ, जो काखमा बस्नेलाई त प्यारो हुनु पर्यो। काखमा बसिसकेपछि अब सिंहासन पनि उसैको हुन्छ भन्ने अर्थ हो क्या यहाँनिर। सिंहासनमा पनि उही बस्छ भन्ने डरले गर्दाखेरि पनि अब ध्रुवलाई राखेपछि अब मेरो छोरारानीले पाखा लाउँछन् क्यारे भनेर भोलि श्रीमतीले सक्दिनँ म अब पकाउनु भनेर आफै पकाउ खाऊ भन्ने अप्ठ्यारो परिँदैन राजा। त्यो डरले गर्दाखेरि उनले यो ध्रुवजीलाई यतिखेर अभिनन्दन गर्नु भएन है। उत्तमं नारुरुक्षन्तं ध्रुवं राजाभ्यनन्दत। अब तथा चिकीर्षमाणं तम सपत्न्यास्तनयं ध्रुवं सुरुचि शृण्वतो राज्ञः शीर्षमाहाति गर्विता। अब तथा भनेको त्यस्तो, चिकीर्षमाणम भनेको त्यो चाहिँ काखमा बस्ने इच्छा गर्ने भएका, चाहने भएका। अङ्कारोहणम चिकीर्षमाणम काखमा चढ्न, पिताजीको काखमा बस्न इच्छा गर्ने भएका को भन्दा ध्रुव। चिकीर्षमाणम भनेको काखमा बस्न इच्छा गर्ने भएका, तम भनेको ती ध्रुवलाई, सपत्न्याह भनेको सौताको, तनय भनेको छोरो भएको, ध्रुवम भनेको ध्रुवलाई, सपत्नी भनेको सौतेनी आमा, सौताका सौता, सौताको छोरो।
सपत्न्याह हुन्छ गुरु।
सपत्नी, सपत्न्यौ, सपत्न्यः गरेर रूप चलाउँदै जानु। षष्ठीमा सपत्न्याह, सपत्न्या, सपत्न्याह भनेको सौतेनी, सौताको, तनय भनेको छोरो, ध्रुवम भनेको ध्रुवलाई, राज्ञः शृण्वत भनेको राजाले सुन्दा सुन्दै राजैको अगाडि, उत्तानपाद राजाकै सामने, उत्तानपाद राजाकै अगाडिपट्टि सुरुचिले शीर्ष्यम भनेको ईर्ष्या सहितम शीर्ष्यम, ईर्ष्या सहित, ईर्ष्या भाव स्पष्ट देखिन्थ्यो। संसारमा कसले कसलाई ईर्ष्या गर्छ भन्ने कुरो त स्पष्टै थाहा पाइन्छ नि। थाहा पाउँदा पाउँदै पनि हामीले व्यवहार सबै गरिराखेको हुन्छ कि हुँदैन? कसको शरीरमा ईर्ष्याको मात्रा कति छ, त्यो त्यही ईर्ष्याको मात्रा धेरै भएपछि हो हिंसाको भावना विकास हुने।
ध्रुवम चाहिँ द्वितीयको एक वर्षको गुरु ध्रुवम
कुन? ध्रुवम भनेको द्वितीयको एक वचन, ठिक छ।
रामम।
राम जस्तै राजाले सुन्दा सुन्दै नै ईर्ष्यासहित अति गर्विता भनेको एकदम घमण्डी अहंकारी भएकी, अति गर्विता एकदम घमण्डी अहंकारी भएकी उनले एकदम घमण्डपूर्वक आह भनेको भनिन्, एकदम घमण्डले चाहिँ उग्र भएर भनिन्, अहंकारले उग्र भएर भनिन् सुरुचिले। भयो। तथा चिकीर्षमाणं तम सपत्न्यास्तनयं ध्रुवम सुरुचि शृण्वतो राज्ञः शीर्षमाहाति गर्विता न वत्स नृपतिर्धिष्ण्यम भवानारूढुमर्हति न गृहीतो मया यत्त्वम कुक्षावपि नृपात्मजः। अब हे वत्स भने हे बाबु ध्रुव भने, हे वत्स भनेको हे वत्स भने बाछो पनि हो नि, प्यारो हुन्थ्यो सानो 5 वर्षको बच्चो कस्तो बोकाउँ बोकाउँ लाग्ने, समाउ समाउ लाग्ने, सुमसुम्यौँ सुमसुम्यौँ लाग्ने हुन्छ क्या। त्यही भएर हे ध्रुव कस्तो राम्रो हुनुहुन्थ्यो होला। यसरी 5 वर्षको उमेरदेखि भजन गर्न थाल्यो शरीर, 5 वर्षको उमेरदेखि ओम नमो भगवते वासुदेवाय जप्ने त्यस्तो ध्रुवजी कस्तो हुनुहुन्थ्यो होला। भगवान्को भजनै नगर्ने भुरा त कस्ता राम्रा हुन्छन्, भगवान्को भजन गर्ने कस्ता हुन्छन् होला भन्दा भगवान्को नाम लिने मान्छे त्यो परैबाट हेर्दा आनन्द आउने हुन्छ, भगवान्लाई मान्ने मान्छे टाढैबाट हेर्दा आनन्द आउने हुन्छ। ऊ 1 किलोमिटर टाढाबाट हेर्नु त्यो मान्छेलाई हेर्दा आनन्द आउँछ। ध्रुवजी कस्तो हुनुहुन्थ्यो त्यति सानो उमेरदेखि 6 महिनामा भगवान्लाई खुसी गराउने ध्रुव कस्तो सुन्दर हुनुहुन्थ्यो होला। उहाँको स्वरूप त्यो ज्यादै राम्रो नभए भए सौतेनी आमाले रिस गर्थिन्, अनुहार पनि दनुहारको पर्या भएदेखि त रिस गर्दैन, रिस गर्न पनि त अलिकति चाहियो नि त।
धेरै राम्रो हुनुहुन्थ्यो, धेरै आकर्षक हुन्न, फस्ने हुन् कि बुढा भन्ने लाएर पो त्यो त्यसो गरे। अब उनले चाहिँ के भनिन् त अति एकदम भएर हे बच्चा, हे बाबु, हे ध्रुव, नृपते हे धिष्ण्यम भनेको, धिष्ण्यम भनेको आसन। अब तिमीलाई राजा उत्तानपादको तिम्रो पिताको धिष्ण्यम भनेको आसनमा, भवान भनेको तिमी, आरूढ न अर्हति भनेको तिमीले यो पद प्राप्त गर्न सक्दैनौ, आशै नगर। पिताको पदलाई तिमीले प्राप्त गर्न सक्दैनौ, तिमीले यो कुरा आश नगर। भवान आरूढ न अर्हति, हजुर यहाँ चढ्न सक्नुहुन्न, हजुर त्यहाँ पुग्न सक्नुहुन्न, आशा नगर्नु भनिन्। किन? कारण किन भन्दा यत भनेको जुन, त्वम भनेको तिमी चाहिँ तिमीलाई मया भनेको मैले, कुक्छौ भनेको कोखमा, नगृहित भनेको मेरो कोखबाट तिमी जन्मेनौ, त्यस कारणले तिमी त्यहाँ आरूढ हुन सक्दैनौ, तिमी त्यहाँ आरूढ हुन सक्दैनौ, मेरो कोखबाट जन्मेनौ तिमी भनेर सौतेनी आमाले नृपात्मजः नृपात्मजः तिमी चाहिँ नगृहित भनेको तिमीले चाहिँ मेरो कोखबाट जन्म नलिएको कारणले गर्दाखेरि तिमी यहाँ नृपात्मा भएर, नृपात्मज भएर पनि, तिमी राजाको छोरो भएर पनि तिमी चढ्न सक्दैनौ। किन? तिमीले मेरो कोखबाट जन्म लिएनौ। ध्रुवजीले प्रश्न गर्नु होला नि त, म पनि त त्यही बाबुको छोरो होइन र भन्नु होला। राजाको छोरो हुँदा हुँदै पनि मेरो कोखबाट नजन्मिएको कारणले गर्दा तिमीले यो पदलाई प्राप्त गर्न सक्दैनौ भनेर यसरी उनले ईर्ष्यापूर्वक एकदम घमण्डपूर्वक आफूलाई त अब किनभने रुचिवाला मान्छेले आफूले आफूलाई श्रेष्ठ देख्छन्, नीतिवाला मान्छेले आफूले आफूलाई श्रेष्ठ देख्दैनन्। यो विशेषता हुन्छ। नीतिवाला मान्छेले आफूले आफूलाई एकदम महान देखेर बस्दैनन्। हो कमजोरी पो भइरहेको छ कि, बिग्री पो रहेको छ कि, कसैलाई नमिठो कि बोलियो कि क्या हो, काहीँ बुद्धि पुर्याइ होस पुर्याइएन कि क्या हो भने जस्तो डराइरहने हुन्छन्। पाइला पाइलामा गम्भीर हुन्छन्, सोचेर गर्छन्। तर रुचिका मान्छे चाहिँ मैले गरेपछि भएन, मैले बोलेपछि गर्न भनिहाल्छ। मैले बोलेपछि के सोचेर बसे, मै हुँ शास्त्र भन्छ ऊ त, मनुस्मृति भनेकै मै भने जस्तो गर्छन्। त्यस्तो त्यो राम्रो लक्षण होइन त्यो। अब उनले अब मेरो कोखबाट नजन्मिएको कारणले गर्दा तँ चाहिँ पाउनेवाला छैनस् हेरकेटा भन्न उनले यसरी भनिन्। अनि बालोसी वतनात्मान मन्यस्त्री गर्भ संभृतम हान्यस्य दुर्लभेर्थे। अब के भनिन् भने बालो हे बत भनेको दुःखको कुरो छ, यो दुःखको कुरो। बालोसी भनेको तिमी बालक छौ, अन्य स्त्री गर्भ समृद्ध भनेको अरू नै पराई स्त्रीले भन्छन्, अरू नै पराई स्त्रीले तँलाई गर्भमा धारण गरेको हो। अनि नुनम भवान अस्य भवान यस्य भनेको जसको, दुर्लभे अर्थे भनेको दुर्लभ अर्थमा प्राप्त गर्न नसक्ने चाहिँ अर्थमा चाहिँ जो इच्छा छ तिम्रो, यो इच्छा तिम्रो पूर्ण हुँदैन भने उनले त्यस्तो भनिन्। हेर्नु, अब यो दुःखको कुरा छ, तिमी बच्चा छौ, तिमी यति नै जान्दैनौ कि तिमी अन्य स्त्री गर्भ समृद्धम नवेद, दुर्लभ अर्थ यो प्राप्त गर्न नसकिने क्या, दुर्लभ भने प्राप्त गर्न नसकिने जो इच्छा छ, चाहना छ, अर्को चाहिँ स्त्रीबाट उत्पन्न भएको कुरा तिमी न आत्मानम आफूलाई नवेद भनेको जान्दैनौ, किन तिमी बालक छौ, बालक छौ, त्यस कारणले तिमीले यो कुरो जान्दैनौ। कुक्षा बपी भनेर आयो यहाँ माथि होइन गुरु, कुक्षा बपीमा कुन सूत्र लाग्यो भन्नुहोस् त लु हजुर आफै।
त्यो माथिल्लोमा गुरु
हजुर, कुक्षा बपीमा कुन सूत्र लाग्यो?
कति नम्बर गुरु? ए नगृहीतो मया, मया भनेको गुरु तृतीया मैले तिमीलाई धारण गरेको छुइनँ।
हो होइन, त्यस कारणले मेरो कोखमा होइन,
भनेको कोख भयो, अपि भनेको पनि,
कुक छौ, कुक्षौ प्लस अपि गर्दाखेरि एचो यवायवह लागेर कुक्षावपि भयो है। यसरी बनाएको छ हेर्नु।
मैले मया चाहिँ बुझेँ प्रभु, अनि तर त्यो हरिशरणम बुझिनँ।
ठिक छ ल। अहिले सानो भएन गुरु के
कुक्षौ भन्ने त यहाँ छ,
कुक्षौ
अब आयो अब होइन गुरु, आब
हो, आब आदेश भयो यहाँ कुक्षौ अपि है। अब त्यो भन्नुभयो। त्यसपछि अब तपसाराध्य पुरुषम तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासनम। अब यदि आत्मानम आफूलाई नृपासनम इच्छसी भनेको यदि तिमी आफ्नो लागि राजसिंहासनलाई यदि चाहन्छौ भने, मेरो पतिको पदलाई यदि तिमी चाहन्छौ भने, यदि इच्छसी यदि चाहन्छौ भने, त्वम भनेको तिमी, मे भनेको मेरो, गर्भे भनेको गर्भमा चाहिँ आऊ। त्यसका लागि तपस्याद्वारा पुरुषम भगवान नारायणलाई ईश्वरलाई आराधना गरेर ईश्वरको अनुग्रहद्वारा मेरो गर्भलाई साधय भने प्राप्त गर, मेरो गर्भलाई प्राप्त गर, मेरो गर्भमा प्रवेश गराऊ, मेरो गर्भलाई प्राप्त गर, अनि मात्रै तिमी यस्तो हुन पाउँछौ, नत्र हुन पाउँदैनौ भनेपछि अब हेर्नु,
दोहोऱ्याउनुहोस् न गुरु।
अब जस्तो यदि त्वम भने तिमी, आत्मानम भनेको आफूलाई हैन, यदि तिमी आफ्नो लागि नृपासनम भनेको राज चाहिँ सिंहासन, राजाको सिंहासनमा यदि बस्न इच्छा गर्छौ भने यो आत्मानमलाई त्यहाँ नजोड्नु ल।
टोम भने
के गर्नु भने यदि नृपासनम इच्छसी, राजाको सिंहासनलाई यदि तिमी चाहन्छौ भने तपस्याद्वारा पुरुषम भनेको ईश्वरको आराध्य आराधना गरेर, तस्य एव भनेको त्यही ईश्वरको, अनुग्रहेण भनेको अनुग्रहद्वारा, मे भनेको मेरो, गर्भे भनेको गर्भमा, त्वम साध आत्मानम साधय भनेको आफूलाई प्रवेश गराऊ, आत्मानम भनेको आफूलाई, साधय भनेको प्रवेश गराऊ, अनि मात्रै तिम्रो यो प्रयोजन सिद्ध हुन्छ, न त तिमीले यो पद प्राप्त गर्न सक्दैनौ भन्नुभयो। बुझ्नुभयो? अब लाग्यो तपसाराध्य पुरुषम तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानम यदिच्छसि नृपासनम। मैत्रेय उवाच मातुः सपत्न्या सुदुरुक्तिविद्धः श्वसन रुषादण्डहतो यथा हि हित्वा मिसन्तम पितरं सन्नवाचम जगाम मातु प्ररुदन सकाशम। अब मातुः सपत्न्याः दुरुक्तिविद्धः, सुदुरुक्तिविद्धः भनेको सहन गर्न ज्यादै कठिन, सहन गर्न ज्यादै कठिन सुदुरुक्ति। त्यसले विद्ध भनेको घायल हुन्, त्यो छेडिएको, विद्ध भनेको छेडिएको,
दुरुक्तिमा दुर्वचन
दुर्वचन, दुर्वचनको पनि पराकाष्ठा दुर्वचन, यो त कडा भएन यो।
कडा।
त्यस्तो सानो 5 वर्षको बच्चोलाई पाप पुण्य के नबुझेको बाबु भनेर काखमा बस्न गएकोलाई यस्तो किसिमको शब्द भन्नु यो त सुदुरुक्ति होइन यो सुदुरुक्ति। यस्तो चाहिँ सुदुरुक्ति, यस्तो कठोर वचनले दुरुक्तिले विद्ध भनेको मुटु छिया छिया भएका, मुटु छेडिएका, कलेजो छेडिएका। सपत्न्याहा मातुः सपत्न्याहा सुदुरुक्ति विद्ध, त्यस्ता को भन्दा ध्रुव। रुषा भनेको क्रोधले, श्वसन भनेको लामो लामो सास फेर्दै, रिसले लामो लामो सास फेर्दै, दण्ड हतो भनेको लट्ठी खाएको अहि भनेको सर्प जस्तै, दण्ड हतो अहि भनेको एक लट्ठी खाएको सर्प एकदम क्रुद्ध हुन्छ, त्यसले भेट्यो भने मार्छ। एक लट्ठी खाएर ऊ मरेन भने, त्यो रिसाएको छ भने त्यसले ज्यान मार्छ, त्यस्तो डेन्जर हुन्छ सर्प। सर्पले कहिल्यै पनि मान्छे टोक्दैन, तर उसलाई छोइएपछि, स्पर्श भएपछि त्यसलाई त्यहाँ के हाम्रो तर्फबाट केही कमजोरी भएपछि मात्र सर्पले आक्रमण गर्ने, नत्र कहिले पनि जीवनमा सर्पले आफैले सुरुमा आक्रमण गर्दैन, कसैलाई पनि गर्दैन। एकदम विषालु हिंसक सापहरू हुन्छन्, तिनले पनि किन गर्छन् भन्दा तिनीहरूलाई धेरै हिंसा हत्या गर्ने, त्यो हिंसक मान्छे अगाडि पऱ्यो भनेदेखि त्यसलाई त्यसले सुरुमै पनि ढोक्छ। हिंसक मान्छे त्यस्तो हुन्छ, उसको शरीरै देखेपछि उसलाई क्रोध आउने हुन्छ क्या। कोही कोही मान्छे हुँदैन देख्दैखेरि रिस उठ्छ,
बोल्नै पर्दैन त्यसै
केही नै हुनु पर्दैन,
कारण थाल्छ त झन् जाग्ने बेला
त्यस्तो हुन्छ। त्यस कारणले अब यहाँ के यसरी श्वसन लामो लामो सास फेर्दै दण्ड हतो भनेको लौरो खाएको, दण्डेन प्रहृत लौरो खाएको साँप जस्तै अब भएका ती ध्रुवले अब पिता मिसन्तम भनेको त्यो सबै घटना हेरिरहेका पितालाई, त्यो घटना हेरिराख्नु बाबुले, तर ए बाबु यस श्रीमतीलाई पनि भएन कि उसले यस्तो नगरे, सानो बच्चालाई बिचरा के गरे अरे यसले, छोरो यो तिम्रै छोरालाई दिउँला राज्य, बिचरा काखमा बाबुको काखमा बस्दा आएले के माया छ र त्यस्तो भनेर केही भन्नु नसक्ने भयो। सन्न वाचम भनेको त्यही ती हेरिरहेका थिए, पितरम भनेको बा, सन्न वाचम तर श्रीमतीको डरले गर्दाखेरि एक वचन बोल्न नसकेका,
सन्न भएको छ भने डरले
सुरुचिको डरले छैन, बोली नै छैन।
जेठीलाई त मान्छे नै गनाइरहेछ गुरु।
सन्न वाचम भनेको कुण्ठित वाचम, कुण्ठित वाचम भनेको यस्तो भएका ती पितालाई हित्वा भनेको त्यहाँबाट छोडेर, मातुहु प्ररुदन भनेको रुँदै रुँदै, मातुहु भनेको आफ्नी आमा सुनीतिको सकाशम भनेको नजिकै, जगाम भनेको जानुभयो। ध्रुवजी यसरी जानुभयो त्यहाँ। हेर्नु कस्तो मिठो छ यसको। मातु सपत्न्या सुदुरुक्ति विद्धः श्वसन रुषा दण्डहतो यथाहि हित्वा मिसन्तं पितरं सन्नवाचम जगाम मातु प्ररुदन सकाशम। भयो, अर्थ लाग्यो सबैलाई। अब त्यति भइसकेपछि अर्को हेर्नु, अब तम निश्वसन्तं स्फुरिताधरुष्ठम सुनीतिरुत्सङ्ग उदुह्य बालम निशाम्य तत्पौरमुखान्नितान्तम सा बिव्यथे यद् गदितं सपत्न्यः। अब तम निश्वसन्तम भनेको त्यो लामो लामो सास फेरिरहेका, लामो लामो सास फेरिरहेका, तातो तातो सास फेरिरहेका, स्फुरिता धरुष्ठम भनेको त्यो एकदम थरथरी काँपेको छ ओठ, ज्यादै रिस उठ्यो भने मान्छे ओठ काँपेर बोल्न सक्दैन नि, एकदम ओठ फरफराएको छ, ओठ काँपेको छ जसको, स्फुरित भनेको एकदम त्यो चाहिँ काँपेको छ ओठ जसको, ओठ काँपेको, तातो तातो सास फेरिरहनु भएको, लामो लामो सास फेरिरहनु भएको त्यस्तो ध्रुवलाई सुनीतिले उत्सङ्गे भनेको काखमा, अङ्क भने नि काख, उत्सङ्ग भने नि काख है, यसरी शब्द भण्डार बढाउँदै बढाउँदै जाने, उत्सङ्ग भने नि काखमा, हिमालयस्य उत्सङ्गे भनौँ भनेदेखि अब हिमालयको काखमा भन्ने अर्थ लाग्यो, हिमालयस्य अङ्के भनौँ भने हिमालयको काखमा भन्ने अर्थ भयो,
गुरुदेवस्य उत्सङ्ग
उत्सङ्गे गुरुदेवको काखमा भन्ने अर्थ भयो उत्सङ्गे। अब सुनीतिले उत्सङ्गे भनेको आफ्नो काखमा, उदुह्य भनेको राखेर, बालक ध्रुवलाई आफ्नो काखमा राखेर, अनि ध्रुवजीले भन्नै ध्रुवजी त्यो बच्चोले आएर कुरो त्यो रोगो रोइ गर्छ भन्न सक्छ, त्यो बच्चो रोएपछि रोगो रोइ गर्छ, उसले कुरो लाउन सक्दैन मात्रै गर्छ त्यसले। हेर्नु थाहा खाली छैन बच्चाहरू रोगी त्यसले कसले के गर्नु भन त, म त्यसलाई पाइए गर्छु भनौँ भने मात्रै गर्छ त्यसले, त्यो बोली बोल्दै बोल्दैन बच्चोले। त्यस्तो बच्चाले त्यो ठ्याक्कै रोइ मात्रै राखेका छन्, तातो तातो सास पनि फेरेको छ, एकदम रिसाए जस्तो पनि भएको छ, कसैले एकदम पिटे जस्तो कुटे जस्तो एकदम हृदयभित्र विदीर्ण भए जस्तो पनि भाव देखिया छ, तर बोल्दै बोल्दैन। के भयो मेरो बाबुलाई भनेर अब आमालाई त पिर पर्यो। त्यही कुरा त्यो कुरा हेर्ने राजाको दरबारमा त्यो दुईजना मात्रै हुन्छ नि त, त्यो गाली गर्दा त्यहाँ त कति कामदारहरू हुन्छन्, कोही न कोही त सुनीतिका पनि त हुन्छन्, कति त्यो ओछ्यान मिलाउने हुन्छन् राजाको दरबारमा, भित्र बाहिर जताततै मान्छे मान्छे हुन्छन्। त्यो अरूले पनि त्यो घटना देखिरहेका थिए।
त्यस्तो घटना त कसैलाई सबैको मन दुख्दैन त्यो घटनाले। उनीहरू सबै कुरा लाउनु भनेर ध्रुव आउनुभन्दा पहिला आइसकेका थिए त्यहाँनिर। त्यतिखेर त्यो ध्रुवजीले भन्न थाहा पाएको होइन, त्यो कसले भन्न थाहा, तत्पौर मुखा भनेको त्यो नगरमा बस्ने त्यहाँका चाहिँ कर्मचारीहरू, नगरवासीहरू, अरू अरूले जनताहरूले भनेर नितान्तम भनेको त्यो कुरा उहाँले यद गदितम भनेको जे भनेको हो, सपत्नी भनेको सौताले जे भनेको हो त्यो कुरो उहाँले सबै सुन्नुभयो। सा दिव्य, उहाँ अत्यन्त दुखी हुनुभयो। दिव्य थिए भनेको विशेष प्रकारले दुःख प्राप्त भयो उहाँलाई, विशेष दुःख प्राप्त भयो त्यो छोराको अवस्था देख्दाखेरि, त्यस्तो वचन लागेको सुन्दाखेरि। त्यो नीतिको बाटोमा हिँडेको मान्छेले न पद खोज्छ, न प्रतिष्ठा खोज्छ, न केही खोज्छ, केही धर्ममै रमाउने हो क्या त्यस्ता मान्छे, भगवान्मै रमाउने हो। कसैलाई मार्ने इच्छा नै हुँदैन, कसैलाई खसाल्ने इच्छा नै हुँदैन, कसैलाई न्याक्ने इच्छा नै हुँदैन।
गुरु त्यो बुबाले चाहिँ केही न केही गर्नु पर्ने।
बुवाको भूमिका यहाँ चाहिन्थ्यो। बुवा यहाँ आयो त अब सन्नवाचम, सन्नवाचम भनेको के भन्दा त्यो सुरुचिको डरले गर्दाखेरि बन्द छ मुख जसको, अब बोलो पोलिगो, बोलो कि पोलो भन्छन् नि, बोलिसक्नु छैन। सुनीति जस्तालाई पो भन्दाखेरि सहन्छन्, अब त्यो रुचिले सहँदैनन्, रुचि त पड्किहाल्छन्। उनीहरूले भने जस्तो नहुने बित्तिकै त्यहाँ बसी खप्नु टिकिसक्नै हुँदैन। सुरुचि छन् भनेदेखि ठिकै छ, घरबार राम्रो, सुनीति छन् भने घरबार राम्रै ठिकै हुन्छ। सुरुचि चाहिँ परे भनेदेखि त खपिसक्नै हुँदैन, सधैँ सहँदैन। त्योभन्दा बरु झगडा गर्नुभन्दा चुप लाग्यो भने राजा चुप लाग्यो, जेसुकै होस् बरु भने चुप लाग्यो। अब विव्यथे भनेको उहाँ अत्यन्त दुखी हुनुभयो। तम्ने स्वसन्तम स्फुरिता धरोष्ठम सुनीतिरुत्सङ्ग यबालम निशाम्य तत्पौरमुखानितान्तम सा विव्यथे यद गदिताम सपत्न्याः। भयो नि त, अर्कोमा जाउँ। त्यो कुरा निसम्य भनेको सुनेर है, निसम्य भनेको सुने, सपत्नीको त्यो भनेको कुरा निसम्य सुनेर सा विव्यथे भनेको उहाँ अत्यन्त दुखी हुनुभयो। सोत्सृज्य धैर्यं विललाप शोक दावाग्निना दावलतेव बाला वाक्यं सपत्न्या स्मरति सरोजा श्रियादृशा बाष्पकला मुभाह। अब उहाँले धैर्यम उत्सृज्य शोक दावाग्निना भनेको शोक रूपी डढेलोले, डढेलोले जसरी दाव लता भनेको दाव भनेको डढेलो हेर्नु, दाव भनेको डढेलोले लतालाई जसरी खाङ्राङ खिङ्रिङ बनाइदिन्छ नि लहरालाई, क्या
अलिकति टुक्र्याउनु गुरु, यो त के यो दावलता एव भनेर भन्दा
केलाई होइन, दाव लता इव,
इव चाहिँ
दाव लता इव, जसरी डढेलो लगाएपछि त्यो लहराहरू खाङ्राङ खिङ्रिङ कति हरियो देखिने, ती डढेलोले गर्दाखेरि पात सबै चाहिँ खाङ्राङ खिङ्रिङ भएर जसरी जान्छन् ओइल्याएर, त्यस्तै हुनुभयो उहाँ। एकैछिनमा चाहिँ शोक भनेको त्यस्तो हो, मान्छेलाई एकैछिनमा कमजोर बनाइदिन्छ। त्यही भएर चिन्ता नगर्नु, चिन्तन गर्नु भने त्यही भएर चिन्ता नगर्नु, चिन्तन गर्नु। चिन्तन गर्नु भने के त भन्दा भगवानको नाम लिनु भने। यसै चिन्तन गर्न सकिन्छ? मनले भगवानको चिन्तन गर्दै त त्यो मन त कहाँ पुग्यो कहाँ पुग्यो, ज्यान गए गर्दैन। चिन्तन कहाँबाट शुभारम्भ गर्ने भन्दा चिन्तनको शुभारम्भ गर्ने पहिलो अभ्यास भनेको भगवानको नाम लिनै सुरु गर्ने हो, सङ्कीर्तनबाटै। त्यही भएर हाम्रो यहाँ सङ्कीर्तनको विशेष प्राथमिकता छ नि हाम्रो यहाँ। सङ्कीर्तन नगरिकन मन कहिल्यै पनि शुद्ध र तृप्त हुँदैन, कहिल्यै मान्छे गहिरो हुँदैन। अरू बाटै सङ्कीर्तन गरिसकेपछि कति आनन्द शीतल, अब मनै हलुका हुन्छ। अब यो सङ्कीर्तनले फेरि के बनाउँछ भन्दा घर जाँदा बाटोमा पनि भगवानको नाम लिँदै लिँदै सीताराम राधेश्याम सीताराम राधे भन्ने बनाइदिन्छ बिस्तार बिस्तार बिस्तार। कि बाटोमा पनि किन समय खर्च हातले बाइक चलाउँछ, त्यो मुखको मनको काम के छ त्यसलाई पनि जाहेर दिनु परेन, त्यसलाई पनि केही न केही काममा लगाइदिनु पर्यो, न त दुःख दिन्छ त्यसले, के के सोध्छ के के सोध्छ, त्यो सोचेको खातो बरु खुरु खुरु एकावृत्ति हनुमान चालिसा पढ्दै जानु, ट्याक्कै घर आइपुग्छ। भगवानको नाम जप्दै जप्दै आउनु, यहाँ आइपुग्यो नि पत्तो पाइँदैन।
गएको नि पत्तो पाइँदैन। तर 7 बजेपछि 8 बजेपछि मन मिठो भगवान्को धुनमा रमाइसकेपछि त्यो जाडो भएको पनि पत्तो हुँदैन, भोक लाग्यो नि पत्तो हुँदैन, प्यास लाग्यो नि पत्तो हुँदैन। त्यो बिस्तार बिस्तार त्यहाँ गहिराइमा गएपछि मतलबै हुँदैन। चिन्तन भने त्यही हो। एकैचोटि चिन्तन कसरी चिन्तन हुन्छ? चिन्तन सम्भवै छैन। चिन्तन गर्ने भनेको पहिलो शुभारम्भ भनेको सङ्कीर्तन। सङ्कीर्तनमा आनन्द लिने, बिस्तार आनन्दसँग गर्ने, रस मानेर गर्ने। त्यसपछि त्यहाँबाट सूक्ष्मतातिर बिस्तार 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 प्रवेश हुन्छ क्या आफै, त्यस्तो हुन्छ। हेर्नु अब शोक दावाग्निना भनेको शोक रूपी डढेलो, दावाग्नि भनेको अग्नि है, दावा भने अग्नि नि, शोक एव दावाग्नि स्तेन, शोक रूपी डढेलोले गर्दाखेरि उहाँ त एकदम खाङ्राङ खिङ्रिङ हुनुभयो। धैर्यम भनेको धैर्य छोडेर सा बिललाप भनेको उहाँ पनि रुनुभयो। त्यस्तो घटना सुन्दाखेरि, त्यस्तो घरमा एउटै घरमा बस्दाखेरि, त्यति च्यापिएर बस्दाखेरि, त्यति टर्चरमा बस्दाखेरि श्रीमानले एक वचन केही त्यस्तो सानो बच्चोलाई पनि केही आफ्नो विषय भए पनि सहनुहुन्थ्यो उहाँले, आफ्नै विषयमा केही भएर केही पीडा हुँदैन थियो। त्यस्तो बालकको विषयलाई लिएर त्यसो भन्दाखेरि श्रीमानले पनि चुप लाग्नु, त्यो भनेर कस्तो चाहिँ मर्यादा हुन्छ कि हुँदैन त्यस्तो घरमा कसैको घरमा पऱ्यो भने। एउटै घरका दुईटी दिदीबहिनीमा पनि एउटीलाई बाआमाले अलिकति थोरै बढी गरे जस्तो अनुभूति गर्यो भनेदेखि त्यो अर्की चाहिँ छोरी डिप्रेसनमा जान्छ। एउटा छोरालाई अलिकति पन्साको अनुभूति त्यसले गर्यो भनेदेखि त्यो डिप्रेसनमा जान्छ। मलाई बाआमाले नि यसरी पन्साएका छन्, माया गर्दैनन् भनेर त्यो दुनियाँ बाहिर बाहिर सुन्दै हिँड्छ। म त पहिलेदेखि हेपिएको चेपेको भन्दै हिँड्छ। अनि यो घटना भने चान्चुने कुरो हो त यो होइन नि।
होइन,
यो ठाउँमा बसेर हेर्दाखेरि
बच्चामा झन् बढ्छ।
अब घर जाउँ, बाआमाले के गर्नु, अब बे गरेर हामीले दिइहाल्यौँ बाबु, अब त्यहीँ घर खा, तेरो घर त्यही हो भनिदिन्छन्। जाने कहाँ, तेरो त अब भाग्य त्यही हो, तेरो अब सबै थोक त्यही हो, जेसुकै भयो भने सहु बा, सह बा नानी, सह सहु, उतै गर उतै, अब यहाँ हामीलाई गरेर के हुन्छ र भनिदिइहाल्छन्, भनिदिँदैन। त्यो बेला अब उहाँ धैर्य छोडेर विलाप भनेको रुनुभयो, विलाप गर्न लाग्नुभयो। अब बाला भनेको छ उहाँलाई, हेर्नु बाला, बाला भने किन थाहा छ? सिधा सादा सरल अबला, कोही बल यतिखेर कोही बल नभएका के, न श्रीमान बल, छोरो सानो छ, न आफ्नो हातमा सम्पत्ति, न आफ्नो हातमा केही चलाउनु पाउनु केही छ, केही शक्ति जस्तो नभए कि बाला भनेको अबला के, सरल भए कि केही नभए कि भनेको यस्तो बाला, त्यति भए कि ती उहाँले त्यस्तो गर्नुभयो हो। र सपत्न्याह वाक्य भनेको सपत्नी सौतेनी आमाको वाक्यम भनेको त्यस्तो त्यो दुःखदायी वाक्य, स्मरति भनेको सम्झिँदै, सरोज श्रिया दृशा भनेको फेरि छोराका अगाडि चाहिँ धेरै देखाउनु त भएन, एउटा न एउटा त सम्झाउनु परेन। सरोज श्रिया दृशा भनेको कमलको जस्तै एकदम त्यो आकर्षक, सरोज कमलको जस्तै सौन्दर्य भएको कमल नयनी, मृग नयनी, कमल नयनी, यस्तो दृशा भनेको आँखाले, आँखाबाट बाष्प कलाम भनेको आँसुको धारा बगाउँदै उवाह भनेको सम्झाइन् छोरालाई भनिन् सुनीतिले। बाष्प कलाम भनेको आँसुको धारा, बाष्प भनेको आँसु, कलाम भनेको धारा, उवाह भनेको बगाइन्
गुरु त फुल्ल लोचना भन्छ होइन,
हो। फुल्ल लोचन भनेको प्रफुल्ल छ नयन जसका, एकदम विकसित कमलको जस्तै आँखा भएको, त्यस्तो भनेको।
त्यो छुट्टै हो। यहाँ सोत्सृज्यले के भन्यो गुरु?
सोत्सृज्य भनेको सा धैर्यम उत्सृज्य भनेको धैर्य त्यक्त्वा, धैर्यम त्यक्त्वा,
सा उत्सृज्य धैर्य।
धैर्यम धैर्यलाई त्यागेर जति धैर्य सानो भने पनि सकेन, आँसुको धारा निक्लिहाल्यो, धैर्य त्यो गर्नै सक्नु भएन, त्यही भनेको। दीर्घं श्वसन्ति वृजिनस्य पारम पश्यति बालकमाह बाला मा मङ्गलं तात परे समं स्था भुङ्क्ते जनो यत परदुःखदस्तत्। अब वृजिनस्य भनेको यो दुःखको पारम भनेको पारलाई अपश्यति भनेको नदेख्ने भयो कि यो संसार हेर्नु दुःखको पारै छैन, त्यहाँ पुगेपछि चाहिँ हुन्छ कि भनौँ, त्यो त झन् बिच्च पो हुन्छ, दुःखको भुमरी हुन्छ त्यो।
भुमरीमा बसेर ए अब चाहिँ छैन क्यारे भन्छ मान्छे, ती भुमरीमा घुमिरहेछ, ए ल अब चाहिँ छ कटु जस्तो छ है भन्छ, फेरि डर लाग्यो अर्को भुमरीमा पस्छ, पारै छैन। उहाँले पनि यो दुःखको पार अब के गरी पार पाउनु त, पारै देख्नुहुन्छ, चारैतिर दुःखै दुःख छ, पारलाई नदेख्ने भए कि। यो हाम्रो जीवनमा, सबैको जीवनमा यो कुरो लागु हुन्छ है। यो कुरो एकदम यो कसैको कथा होइन, हाम्रै हो यो। पारम अपश्यति नदेख्ने भए कि, दीर्घम श्वसन्ती लामो लामो सास फेर्ने भए कि, लामो सास फेर्दै। बाला भनेकी ती सुनीतिले बालकम भनेको बालक ध्रुवलाई आह भनेको भनिन्। के भनिन् भन्दा हे तात, हे बाबु, हे मेरो पुत्र, हे मेरो वत्स, हे प्रिय पुत्र, हेर परेसु भनेको अरूमा कसैमा पनि अमङ्गलम मा ममस्ता, कसैमा अमङ्गल नचिताऊ, कसैलाई अमङ्गल नगर, कसैमा अमङ्गल नचिताऊ। हे बाबु हेर, यत पर दुःखदह, जो अर्कालाई दुःख दिन्छ तत् भनेको त्यो उसैले भुङ्ते भनेको भोग्नुपर्छ, त्यो उसैले भोग्नुपर्छ। अर्कालाई दुःख दिन जो लाग्छ नि त्यो दुःख उसलाई भन्दा नि उसैलाई नै आइपर्छ।
कर्मको फल जस्तै
अर्कालाई दुःख दिनेवालाले दुःख उसले चाहिँ भोग्नुपर्छ। त्यसैले हेर, दुःख कसैलाई दिने धर्मको लेखको शिक्षा यो हो, नीति भने यो हो। अब अरू सामान्य आमा थिइन् भनेदेखि पक्क हाम्रो नि पाला आउनु ती नारी सुर्केर थालिहाल्छन् नि। अहिले सौ भनेर भन्छन् कसैले?
सौतिनी आमाको विरुद्धमा त्यहाँ समाज जुटिसक्छ, रुचि रुचि हुन्छ, छोड्दै छोड्दैन फेरि।
जुटी कहाँ मुद्दामा हेर्नु यस्तो हुन्छ, एउटा आगो एउटा पानी भने यो होइन है। यही कुरो श्रीमान श्रीमतीमा लागू गरे हुँदैन, यही कुरो सबैले लागू गरे हुँदैन
गुरु यहाँ भुङ्ते भनेको उसले भोग्छ होइन, भोग्नु पर्यो।
हो। त त्यो दुःख भुङ्थे भनेको ऊ स्वयंले भोग्नुपर्छ, ऊ स्वयंले भोग्छ। जो पर दुःख द छ, पर दुःख द अर्कालाई पर पीडक जो छ, परहित सरिस धर्म नै भाइ, पर पीडासम्म नहीं अधमाई। अर्कालाई पीडा दिनु समान पाप केही छैन, अर्कालाई सुख दिनु समान पुण्य केही छैन। त्यही भएर हरेकलाई झिँगोलाई पनि सुख दिने प्रयास गरौँ, मार्ने प्रयास नगरौँ। हरेक किरा, फट्याङ्ग्रा, काग, कुत्ता हाम्रो तर्फबाट एउटा प्राणी पनि दुखी नबनोस्। यो चेतनाको हामीले विकास गऱ्यौँ भने भागवतको शिक्षा हामीले पुर्यायौँ समाजमा। मेरो शरीरबाट एउटालाई पनि पीडा नपुगोस्, मेरो शरीरबाट एउटा पनि दुखी हुनु नपरोस्, त्यति सचेत भएर व्यवहार गर्नुपर्छ। त्यति सचेत क्या। चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरैन म, त्यस्तो छ शान्तिको भावना भने अहिंसाको भाव। त्यस्ता मान्छेले मासु खाने, हिंसा गर्ने, त्यस्तो अब सम्भावना छ, त्यो कल्पना गर्न सकिन्छ? सकिँदैन नि। यो भावना चाहिन्छ, यो चिन्तन चाहिन्छ, अनि मात्रै नेपाली सुखी हुन्छन्, नेपाल सुखी हुन्छ। विश्वलाई नेपालले सर्वस्व दिन सक्छ, सर्वस्व। त्यो ठाउँमा पुर्याउने हो भागवतले। हाम्रो कारणले एउटालाई पनि पीडा हुनु हुँदैन। गन्नु जीवनमा हाम्रो कारणले पीडित को को छन्, कसले दुःख पाएका छन् हाम्रो कारणले, एउटाले पनि पीडा पाउनु हुँदैन, कोही दुखी हुनु हुँदैन। हामी भागवत पढ्नेसँग कोही दुखी नहोस्, कोही पीडा हामीबाट कोही पीडित नहोस् र अरूबाट हामी पनि पीडित नहुने। त्यो अरूबाट पीडित भयो भने पनि त अर्कालाई पीडा दिइहालिन्छ नि। अरूबाट पीडित भएको अनुभूति पनि गर्नु हुँदैन,
सोच्नै हुँदैन।
सोच्नै हुँदैन र आफूले पनि कसैलाई पनि पीडा नदिने, यस्तो हुनुपर्छ। यो बुद्धि कोसँग छ? सुनीतिसँग छ है। यो बुद्धि यस्तो हिंसा भावना राख्ने सँग पनि उहाँले चाहिँ पर दुःख त हेर बाबु, जो अर्कालाई दुःख दिन्छ तत् स्वयंले भोग्छ, तद्भुङ्क्ते। त्यसैले परेसु भनेको अरूमा अमङ्गलम मा ममस्था, कसैमा पनि अमङ्गल नचिताऊ, कसैको अमङ्गल न धैर्य भनेको यो बेलामा विवेकले काम गर्नु भनेको ठुलो कुरा हो। अब अर्को हेर्नु, सत्यम सुरुच्याभिहितां भवान मे यदुर्भगाया उदरे गृहीतः स्तन्येन वृद्धः विलज्जते यां भार्येति वा बोढुमिडस्पतिर्माम। अब के भनिदिनु भयो भने हे बाबु, सुरुच्या भनेको तिम्री आमा सुरुचिले यत अभिहितम जे कुरा भन्नुभयो सत्यम भनेको त्यो सबै कुरो सत्य हो, त्यो सत्य भन्नुभएको। किनभने तिमी दुर्भगाया भनेको भाग्यहीन भयो कि मेरो गर्भमा गृहीत भनेको तिमीलाई मेरो गर्भमा, मेरो गर्भले स्वीकार गर्यो, मेरो गर्भमा तिमी जन्मियौ। त्यसकारणले तिम्रो सौतेनी आमाले भनेको कुरो सबै ठिक छन्। तिमी मेरो गर्भमा जन्मियौ, यो एउटा दुर्भाग्य भयो। मेरो स्तनपानद्वारा हुर्कियौ, यो अर्को दुर्भाग्य भयो। तिम्रो हेर इडस्पति भनेको चाहिँ उसको नाम हो। इडस्पति भनेको यहाँनिर उत्तानपादलाई भनेको है। इडस्पति भनेको राजाको नाम एउटा इडस्पति छ कि इडा भनेको पृथ्वीको नाम, इडा भनेको पृथ्वीको नाम, इडा। भूपति भन्नु इडस्पति भन्नु एउटै
शिवजीको नाम पनि होइन।
हो। शिवजी पनि त भूपति हो नि त। भूपतये स्वाहा, भुवनपतये स्वाहा।
इरस्पति भने चाहिँ उत्तानपाद भने
भूपति राजा हो नि त्यतिखेर। इडस्पति भनेको राजा तिम्रो पिताले यतिखेर याम भनेको जुन मलाई भार्या भनेको यी पत्नी हुन् भन्न पनि, माम भनेको मलाई पत्नी हुन् भन्न पनि पत्नीको रूपमा बोढुम भनेको स्वीकार गर्नका लागि विलज्ज त्यो भनेको लाज मान्नुहुन्छ, लजाउनुहुन्छ। तिमी त्यस्तो म अभागिनीको कोखबाट जन्मियौ, मेरो स्तनपानबाट वृद्ध भनेको बढ्यौ, हुर्कियौ, त्यसैले तिम्रो सौतेनी आमाले भनेको कुरो सबै ठिक छन्, सत्य छन्, त्यसलाई तिमी अन्यथा नमान भनेर सुनीतिले यस्तो सामान्य बनाएको थियो, सामान्यकरण गराइदिनु भएन। त्यो बेलामा प्रतिशोध नबनोस्, पछिसम्म मेरो छोरोले चाहिँ उसलाई शत्रु नदेहोस् भनेर अहिले ठिक हो, तिमी म अभागिनीको कोखबाट जन्मियौ, मेरो स्तन पान गरेर बढ्यौ, हुर्कियौ, यही नै चाहिँ तिम्रो सबभन्दा ठुलो दुर्भाग्य भयो। तिम्रो पिता मलाई पत्नी भनेर स्वीकार गर्न पनि विलज्जते भनेको लजाउँछन्, त्यस कारणले म त पत्नी हो कि होइन, त्यस्तो छ बाबु, त्यस कारणले दुखी नमान, दुखी नहौ। सत्यम सुरुच्या विहितं भवान् मे यदुर्भगाया उदरे गृहीता स्तन्येन वृद्धः विलज्जते यां भार्येति मा बोढुमिडस्पतिर्माम् आतिष्ठ तत्तात विमत्सरस्त्वाम् उक्तं समात्रापि यदव्यलिकम् आराधया धोक्षज पाद पद्मम यदि छसे ध्यासनमुत्तमो यथा। अब हेर बाबु, यदि उत्तमः अध्यासनम इच्छसे भनेको यदि तिमी उत्तम आसनमा बस्न चाहन्छौ भने, श्रेष्ठ पदलाई प्राप्त गर्न चाहन्छौ भने तिमीलाई तत्तातः हे बाबु समात्रा भनेको सौतेनी आमालाई समात्रा, समाता पनि भनिन्छ है, समात्रा सौतेनी
तातमा हे आइसक्छ।
त आउँछ सम्बोधन विसर्जनमा सम्बोधन भन्ने आफै भइहाल्छ। समात्रा भनेको सौतेनी आमाले तिम्रा लागि उक्तम भनेको जे कुरो भन्नुभयो, जे कुरो भन्नुभयो तिमी विमत्सरह भनेको ईर्ष्यारहित हौ। यद अव्यलिकम भनेको तिम्रो सौतेनी आमाले तिमीलाई भनेको कुरा त्यो सत्य छ, त्यो सत्य कुरा हो। के तिमीलाई के भन्नुभयो भन्दा ठुलो चाहिँ पदमा जान चाहन्छस् भनेदेखि भगवान नारायणको भजन गर भनेर जो भन्नुभएको छ त्यो कुरा सत्य हो। तिमी अधोक्षज पाद पद्मम आराधय भनेको तिमी भगवान श्रीकृष्णको, भगवान नारायणको दिव्य एकाग्र मन बनाएर भजन गर भनेर अब उहाँले के बताउनुहुन्छ भन्दा यो काम चाहिँ तिमीले अहिले यो जो काम तिमीले लाई चाहिँ उहाँले प्रेरित गर्नुभएको छ, तिम्रो हजुरबा पनि यसो यसो गर्नुहुन्थ्यो भनेर उहाँले अब सबै त्यो सुनाइदिनुहुन्छ क्या। तिम्रो हजुरबा स्वयम्भू मनुले आफूले कमाएको सम्पूर्ण धनले भगवान नारायणको यज्ञ गर्नुहुन्थ्यो भनेर उहाँले अब त्यो आगामी श्लोकमा त्यो बताउनुहुन्छ। यहाँ कुनै अर्थ नलागेको छ भने भन्नु ल।
विमत्सर भनेको मत्सर भने ईर्ष्या, विमत्सर भनेको ईर्ष्या रहित, आतिष्ठ भनेको हौ, आतिष्ठ भन्ने शब्द आयो नि एउटा।
तात हे बाबु,
हे बाबु, तिमी चाहिँ यतिखेर ईर्ष्या रहित हौ, त्यो ईर्ष्या छोडिदेऊ। तिम्रो सौतेनी आमाले तिमीलाई जे भन्नुभएको छ त्यो निष्कपट, त्यो सत्य छ। यदि तिमी उत्तम आसनलाई, उत्तम पदलाई प्राप्त गर्न चाहन्छौ भने अधोक्षज पाद पद्मम भनेको भगवान नारायणको आराधय भनेको आराधना गर।
यदि भने चाहन्छौ।
आराधना गर। तिमीलाई किन तपस्याद्वारा आराधना गरेर मेरो कोखमा जो भनेर तिम्रो सौतेनी आमाले भनेको छ त्यो कुरो गर। आतिष्ठ भने त्यो तिम्रो सौतेनी आमाले भनेको त्यो गर। यदि तिमी अध्यासनम इच्छसी भनेको यदि श्रेष्ठ पदलाई प्राप्त गर्न चाहन्छौ भने, अब हामीलाई पनि त्यही कुरो, यदि हामी श्रेष्ठ स्थानमा जान चाहने हो भने सबैले श्री राम जय राम गर्नु पर्यो। कुरो यही हो।
यदव्यलिकमबाट के भन्न खोजे?
हजुर, यद अव्यलिकम, बेलिक भने झुटो, अव्यलिक भने साँचो।
यदव्यलिकमबाट।
बेलिक भने झुटो, अव्यलिक भने सत्य साँचो भन्ने यही प्रसङ्गका साथ आजलाई श्री कृष्णार्पणमस्तु। भोलि पढ्ने हो नि होइन? भोलि केही समस्या छैन नि? ल सबैजना 4 बजे आउनु, यसै गरी पाठ पारायण भोलि दिव्य अभ्यास गरेर आउनु। अब यहाँ चाहिँ अलि बढी हामी हिसाब किताब गर्दै पढ्नु पर्यो, पशुपतिको जस्तोले भएन। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय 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 राम जय जय।